हजुरहरू सबैलाई मैले आज नागबेनीको एउटा सानो भिडियो बनाउँदैछु, सबैले हेर्नुहोला। एकदम राम्रो ठाउँ छ नागबेनी। यहाँ आएर सबैले पिन्ना दिने ठाउँ हो। यहाँ पिन्ना दिने कार्यक्रम चल्दैछ, उता बुवाहरूले नै दिँदै हुनुहुन्छ। यहाँनिर यस्तो छ, उपालय छ, यस्तो छ। दाजु, र यहाँको विशेषताको बारेमा केही भनिदिनु न।
पण्डितजीसित सोध्नुपर्छ के।
हजुर, ल यहाँ चल्दैछ, यस्तो छ, यस्तो छ। अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि यो काठले बनाएको पुल र कस्तो नयाँ प्रविधिसित पुल बनेको छ। हेर्नुहोस्, तल काठ, माथि काठ, त्यहाँ माथि काठ। र यहाँ हेर्नुहोस्, चट्टानै चट्टानले बनेको छ। पहाडको मरुभूमि जस्तै छ। माथि एउटा गेग्रेटो नदी बाहिरहरू। ल यस्तो छ सरर। यहाँ हेर्नुहोस्, यता पनि एउटा पुल छ, यो काठै काठले बनेको पुल, नयाँ प्रविधि, नयाँ टेक्नोलोजीबाट बनेको पुल हो। अनि यस्तै यहाँ स्नान गर्ने जग्गा र यहाँ स्नान गर्दै हुनुहुन्छ। यो पुलहरू यस्तो छ। यतातिर नदी यस्तो गइरहेको छ। तपाईँको यो पहाडी उता गएर हेर्न सक्नुहुन्छ, यस्तो रमणीय ठाउँ छ कि। चट्टानै चट्टानले बनेको छ। यस्तो यस्तो छ हेर्नुहोस् नागबेनीहरू सारा। तपाईँको यहाँबाट यता हिमालयहरू देखिँदैछ, उता पारी स्नान गर्ने ओर्ने ठाउँ, अनि यता पनि हिमालय छ। यस्तो रमणीय ठाउँ हेर्दाखेरि ल हेर्नुहोस्, पहाडै पहाड, गेग्रेटै गेग्रो। यस्तो डर पनि लागिरहेको कि माथिबाट चट्टान खस्ने हो कि भन्ने। हेर्नुहोस् चट्टान, मलाई एकदम डर लागेको स्थिति छ। हेर्नुहोस् सर यस्तो छ। यो जग्गा हो नागबेनी। नागबेनी आज घाम लाएर मौसमले पनि साथ दिएको छ, त्यस्तो हावा चलेको पनि छैन। आज पिन्न दिने उनीहरूलाई उहाँलाई पनि राम्रो भएको छ। आज भिड बढाएको पनि छ मान्छेहरूको, टाढा टाढादेखि आउनु भयो। यसको विशेष आस्था बोकेको छ, आफ्ना पितृपितृहरूलाई पिन्ने दिएर यहाँबाट उहाँलाई मुक्ति हुन्छ भन्ने आस्था पनि बोकेको छ यहाँ। अनि यस्तो छ अहिले तपाईँको काली गण्डकी यस्तो बगेकै छ। यहाँ हेर्नुहोस्, माथि एउटा कालो कालो माटोवाला चट्टान छ, नयाँ प्रविधिबाट बनेको यो पुल यस्तो छ। यी टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ यहाँ। र यस्तो मासतिरको यस्तो छ। यहाँ पण्डितहरू बिजी हुनुहुन्छ, यहाँको बारेमा बताइदिनुहुन्थ्यो। यस्तो छ यहाँहरू। यहाँ चिसो चिसो मौसम 2 डिग्रीको छ जस्तो छ। तपाईँको यहाँ यस्तो चौरीहरूको छ राख्नु भएको छ दिदीहरूले। यो हजुर चौरी कस्तो छ। यहाँ मन्दिर हुनुहुन्छ, यहाँ गाडीहरूको भक्तजनहरूको सुइको छ होटलहरू। यहाँ आश्रम पनि छ। सरला, तिमीलाई कस्तो लाग्यो? यहाँ चिसो मौसम बढेको छ।
रमाइलो।
हजुर, खुसी छौ?
ल हुन्छ आमा, ल।
कल्पित, तिमीलाई कस्तो लाग्यो यहाँ भनिदेऊ त। ल, मैले यतिमा राखेँ है भिडियो। ल हजुर।